तपाईँले मेरो आमालाई कति धेरै माया गर्नुहुन्छ है।
हो नि छोरी, म आफूलाई भन्दा धेरै माया गर्छु। म तिम्रो आमालाई मात्र होइन, तिमीलाई पनि त्यति नै धेरै माया गर्छु। तिमीहरू दुवैजना मेरो दुईटा आँखाको नानी हो। तपाईँको लागि एउटा खुसीको खबर छ, हिँड्नुहोस् मसँग जाउँ।
कस्तो खुसी खबर?
हिँड्नुहोस् न जाउँ मसँग, आउनुहोस् न।
बुढेसकालमा छोराछोरीले भनेको नि मान्नुपर्ने रहेछ। मैले गाउँ छोडेँ है, तिमीहरू आफ्नै घर सम्झेर घरमा बस्नु। मलाई माफ गरिदेऊ है बहिनी र भान्जी।
सामानहरू तिम्रो झोलामा लागिहाल।
किन सुरक्षित छैन बाबा?
म तिमीलाई पछि भन्छु, झोलामा हाल।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर, कहाँ जाने हो कता पुग्ने हो, तलाउ बिचमा नाउ कठै डुब्ने हो। उडेर चन्द्र छुने छु एक दिन, पाइलालाई पनि दिँदै भरोसा, मृत्युलाई जित्ने म हो तुलसा, सङ्घर्ष सिक्ने म हो तुलसा। तुलसा।
टङ्क दाई, टङ्क दाई, टङ्क दाई, टङ्क दाई, तपाईँ एक्कासी घर छोडेर किन हिँड्नुभएको?
होइन, त्यत्तिकै मनमा के आयो के आयो।
दाई, सायद तपाईँलाई मेरो घरमा बस्न अप्ठ्यारो लागे जस्तो छ। किन अप्ठ्यारो मान्नुभएको? आफ्नै घर सम्झेर बस्दा हुन्छ।
टङ्क दाइ, तपाईँ त एक्कासी गाउँबाट हराउनु भयो, अनि फेरि एक्कासी यो अवस्थामा आउनुभयो। तपाईँ यो अवस्थामा चाहिँ कसरी पुग्नुभयो दाइ? टङ्क दाइ, हजुर त रुन पो थाल्नुभयो त।
ए, आँसु पो आएछ।
भेट्न पाएछैन तिमीलाई चाहिँ सबै कुरा यहीँ सोध्नुपर्छ त। टङ्क दाई, यसो गरौँ न, जाऊँ घर जाऊँ।
घरमा आमा पनि हुनुहुन्न, म खाजासाजा बनाउँछु, खाँदै गफ गरौँला।
तपाईँहरू जानुहोस्, म एकछिनमा आउँछु।
जाउँ न दाइ।
भएन भयो, ठिकै छ। त्यसो भए म र नानी जान्छु। तुलसा, म घर गएर खाजासाजा बनाउँदै गर्छु, टङ्क दाइलाई बिस्तारै लिएर आउनु त है।
हजुर। हस्।
जाउँ।
टङ्क दाइ, हजुरको छोरीले हामीलाई सबै कुराहरू भनिसकिन्। जे हुनु भइसक्यो दाइ, अब धेरै टेन्सन नलिनुहोस् तपाईँ। तपाईँलाई धेरै नै गहिरो चोट परेको रहेछ दाइ, बुझ्छु म त्यो कुरा।
नानी, अनि तिम्रो बाबाले घर छोडेर जानु खोज्दा बाबा तपाईँलाई निको भएपछि जाउँ न भन्नु पर्दैन त?
मलाई भन्ने समय नै दिनु भएन बाबाले। एक्कासी छोरी यो घर हाम्रो लागि सुरक्षित छैन, हामी यहाँबाट जाउँ भन्नुभयो। किन रोकिनु भएको अङ्कल, के भयो?
के भन्नुभयो तिम्रो बाबाले?
यो घर सुरक्षित छैन, हामी यहाँ बस्नुहुन्न भन्नुभयो।
टङ्क दाइले किन त्यस्तो भन्नुभएछ? मेरो घर कसरी सुरक्षित भएन टङ्क दाइलाई?
के भयो अङ्कल?
के जाउँ।
टङ्क दाइ, हिँड्नुहोस्, उतै तिलक सरकोमा गएर गफ गरौँला।
म तिलकको घरमा जाँदिनँ। म त्यहाँ गएँ भने लफडा हुन्छ।
लफडा हुन्छ? कस्तो लफडा?
सुन्न चाहन्छु, मेरो यो हालत तिलकको आमा र मालतीले बनाएको। उनीहरूले मलाई मर्यो भन्ने सम्झेर बोरामा हालेर फालिदिए। तर मान्छेको दिन नआएसम्म केही हुने रहेनछ।
अनि टङ्क दाइ, तिनीहरूले तपाईँलाई चाहिँ किन त्यसो गरेका?
तिमीलाई थाहै छ तुलसा, म तिमीलाई आफ्नो बनाउन चाहन्थेँ। त्यसैले तिम्रो नजिकको साथी मालतीलाई प्रयोग गरेर तिम्रो नजिक हुन खोजेँ। तिम्रो र तिलकको माया प्रेम छ भनेर मलाई थाहै थिएन। तिमीहरू दुईजनाको माया प्रेम छुटाउन तिलकको आमा लागि परेको रहेछन्। एक दिन तिमी विरुद्धको प्लान थाहा पाएँ मैले।
त्यसलाई मिठो खानेकुरामा यस्तो दबाई हालिदिन्छु कि त्यसको शरीर जिउँदो लास बनाइदिन्छु।
गलत गर्दै हुनुहुन्छ तपाईँ।
एकदमै गलत गर्दै हुनुहुन्छ तपाईँ। अनि मालती, तँलाई त मैले तुलसाको माया मलाई मिलाइदे भनेर तेरो कानमा सुन लगाइदिएको थिएँ, तर यहाँ त तुलसालाई जिउँदो लास बनाउने कुरा भइरहेको छ। त्यसपछि तुलसालाई केही भयो भने म पनि तिमीहरूलाई छोड्दिनँ भने। म तुलसालाई मेरो भएको हेर्न चाहन्छु, जिउँदो लास होइन। यदि मैले मन पराएको मान्छेलाई कसैले जिउँदो लास बनाउन खोज्छ भने म त्यसलाई पनि जिउँदो लास बनाइदिन्छु। यो कुरा बाहिर आउँछ भन्ने डरले तिनीहरूले मेरो यो हालत बनायो। अब तुलसा, तिमी आफै भन, म कसरी त्यो पापिनीको घरमा जाउँ?
यो नरमाया काकी र मालती जस्तो अपराधी मान्छेहरू त मैले यो संसारमै देखेकी थिइनँ। त्यो मालती त अहिले जेल परिसकी। अब त्यो नरमाया काकीलाई पनि त्यत्तिकै छोड्नु हुँदैन टङ्के दाइ।
म बदला लिने नै सोचले आएको थिएँ, तर तिलकले मेरो छोरीलाई संरक्षण दिएर राखेको हुने थाहा पाएँ। त्यसकारण मैले यो बदला लिने सोचलाई त्यागेर यो गाउँ नै छोड्ने निर्णय गरेँ।
त्यसो गर्नु हुँदैन टङ्क दाइ। अब त्यो नरमाया काकीको कर्तुतहरू बाहिर ल्याउनै पर्छ। मैले पहिला यी सबै कुराहरू तिलक सरलाई भन्दा उहाँले मेरो कति पनि विश्वास गर्नु भएन। अब उहाँलाई यी सबै कुराहरू भन्नै पर्छ र त्यो पापिनीलाई सजाय दिनै पर्छ। तर टङ्क दाइ, यी सबै कुराहरू मैले भन्दा पनि तिलक सरलाई हजुरले भनेको राम्रो। म तिलक सरलाई गएर लिएर आउँछु, तपाईँ यहाँ बस्दै गर्नुहोस् है। छोरी, तिमी पनि यहीँ बस्दै गर है, म आइहालेँ।
हुन्छ आमा।
त्यसलाई मिठो खानेकुरामा यस्तो दबाई हालिदिन्छु कि त्यसको शरीर जिउँदो लास बनाइदिन्छु।
नानी, तिलक सर खोइ?
भित्र खाना पकाउँदै हुनुहुन्छ।
तिलक सर,
ए तुलसा आइपुग्यौ, बस्दै गर न।
म यहाँ बस्न आएकी होइन सर, तपाईँलाई लिन आएकी हुँ। मैले तपाईँकी आमा ठिक हुनुहुन्न भन्दाखेरि तपाईँले मलाई मेरो कुराको विश्वास नगरेर थप्पड हान्नु भएको थियो नि। आज थाहा पाउनुहुन्छ तपाईँले, तपाईँकी आमा कस्ती हुनुहुन्छ भनेर। आउनुहोस् मसँग,
अहिले के कुरा गरेको तिमीले तुलसा? यो
पहिला तपाईँ आउनुहोस् न मसँग, हिँड्नुहोस्, आउनुहोस्।
नानी, भित्र कुकरमा अब एक सिटी लगाएपछि निकालिदियो है, म आइहाल्छु।
हुन्छ अङ्कल।
के भयो तुलसा?
मैले त जाँदाखेरि उहाँहरूलाई यहीँ छोडेर गएको थिएँ, कहाँ जानुभएछ त?
कसलाई?
आउनुहोस् न पहिला तपाईँ। तपाईँकी आमाको सोच कतिसम्म निच छ भन्ने कुरा आज थाहा पाउनुहुन्छ। टङ्क दाई, ल सुनाइदिनुहोस् तिलक सरलाई के के भएको थियो भनेर। किन नबोल्नु भएको टङ्क दाई? तिलक सरलाई सबै कुरा सुनाइदिनु न।
मैले त कुरै बुझिनँ तुलसा, के सुनाउनु मैले तिलकलाई? के भएको थियो र?
तपाईँको यस्ता हालत कसले बनायो भन्ने कुरा सुनाइदिनु भनेको क्या टङ्क दाई?
कसले बनाउनु मेरो यो हालत? म आफैले बनाएको।
यो के भन्दै हुनुहुन्छ टङ्क दाई? किन यस्तो कुरा गर्नुभएको?
तुलसा, यो सब के नाटक भइरहेछ? तिमीलाई जसरी हुन्छ मेरी आमालाई झुटो बनाउनु छ होइन त? ल ठिक छ, मेरी आमा झुटो नै हुनुहुन्छ। भयो अब?
मर्न लेखेको छैन भने जतिसुकै गरे पनि केही हुँदैन रहेछ। बाँचेर आएँ, अब तिमीहरूलाई बाँच्न दिन्न।
जे नहुनु थियो भयो। त्यो बेला म आवेशमा आउन नहुने थियो। यसलाई ठुलो नबनाउनु होला। तिलकले थाहा पायो भने बर्बाद हुन्छु म।
तिमीहरूले मलाई बर्बाद गर्दा हुन्छ, मैले तिमीहरूलाई बर्बाद गर्न हुन्न।
बर्बाद गर्ने भए गर, म पनि बर्बाद गर्नेतिर लाग्छु। तिम्री छोरी यही गाउँमा छ होइन? तिम्री छोरीको पनि त भविष्य सोच्नु पर्ला। मलाई बर्बाद बनायो भने तिमीहरूलाई बाँकी राखौँला? छोरीको भविष्य पनि सोच।
मलाई माफ गर तुलसा, मलाई मेरो छोरीभन्दा ठुलो अरू केही छैन। कसले बनाउनु मेरो यो हालत? म आफैले बनाएको।
तिमीलाई जसरी हुन्छ मेरी आमालाई झुटो बनाउनु छ होइन त? ल ठिक छ, मेरी आमा झुटो नै हुनुहुन्छ। भयो अब?
नमस्ते, म तुलसाकी टुल्की छोरी।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म तपाईँहरूकै कलाकार अनुमति नेपाली। हजुरहरूले भर्खरै हेर्नुभयो तुलसा सिरियल। हजुरहरूलाई हाम्रो तुलसा सिरियल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखेर पठाउनुहोला र हजुरहरूले हामीले कस्तो विषयवस्तुलाई उठाएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरामा पनि सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला।
र साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद।